Samolot welcome you on board soon.
Turkey हो, टर्की हो यो। टर्की। हेलो, नमस्ते। आज चाहिँ म अब कहाँ जाँदैछु भने, हेलो, आज चाहिँ म जाँदैछु। उसले चाहिँ हाम्रो निकालिदिँदैछ। ए, यति धेरै सामान छ, त्यसले गर्दाखेरि अब हामी चाहिँ जाँदैछौँ। मेरो जहिले पनि ओभरवेट हुन्छ, त्यही पनि केही छैन, एयरपोर्टमा गएर मिलाउनु पर्छ। यसो 5-6 किलो बढी भयो भने मिल्यो भने मिल्यो, मिलेन भने घरतिर गइदिनुपर्छ। तर मिल्छ, भगवान्को कृपाले जहिले पनि लगिरहेकै हो होइन। आफ्नो मातृभूमि जाँदैछु, मातृभूमि। यत्रो धेरै सामान कसरी लान्छस् तैँले भन्दैछ, त्यसलाई थाहै छैन। अब जाने हो यसरी, अब जाँदैछु सामान बोकेर नेपालतिरको यात्रा हुँदैछ। खै यो खोलिदेऊ न। नमस्ते साथीहरू, आज चाहिँ मैले चाहिँ नि बिहान पनि भिडियो अन गरिनँ, यति बेला गरेँ किनकि लास्टै बिजी भइयो। किनभने चाहिँ हजुरहरूलाई थाहा छैन होला, म चाहिँ आज यहाँको भाषामा सफर भन्छ होइन, मेरो भाषामा चाहिँ म मेरो मातृभूमि जान लागेको प्लेनमा सफर छ है। त्यसले गर्दाखेरि चाहिँ अब म चाहिँ जान पर्ने हुन्छ। ब्याग स्याग लगेजहरू पछाडि राखेको छ, सामान बसी भएर कार्टुन राखेको छ। यसरी नै अब जान पर्ने हुन्छ। मेरो चाहिँ यात्रा आफैले आफैलाई शुभ यात्रा भनिन्छ। नेपाल पुगेर हजुरहरूसँग फेरि भेटौँला। अब के गर्नु, जान मन लागिहाल्छ। अनि गर्मी पनि सुरु भयो यहाँ। अब म चाहिँ जहिले पनि के गर्ने गरेछु भने गर्मी छल्ने गरेछु। यहाँको गर्मीमा चाहिँ म जहिले पनि नेपाल पुग्छु। सामान चाहिँ लास्टै धेरै भयो अनि निकाल्न पर्यो। एउटा सुटकेसै 5 किलोको हुँदो रहेछ, निकालेर चाहिँ कार्टुनमा हालियो। यो निकालेर चाहिँ कार्टुनमा हालियो सुटकेस चाहिँ। अब यसरी धेरै भयो सामान। अब हामी चाहिँ यहाँ ड्युटी फ्रीमा आइसक्यौँ। चक्लेट लिएर आउने भनेको, चक्लेट त छोइसक्नु नरहेछ यहाँ त होइन। सामान बढी भए पनि जहिले पनि भगवान्को कृपाले सबै निस्किन्छ। भाइ पनि भन्न पाएन, बुढोलाई अङ्गला मार्नु पनि पाइएन। यसरी चाहिँ अब हामी ड्युटी फ्रीमा एकछिन घुम्छौँ अनि जान्छौँ। ड्युटी फ्रीमा चक्लेट ल्याउँ भनेको सबै महँगो न महँगो छ, बाहिर लिएर आएन, सामान वेट भएर। ल कति पिस हुन्छ यसमा? कति पिस ल्याएको थियो?
त्यहाँ पछाडि हेर त, तल है, पछाडि अगाडि फर्काउनु सही त लेखेको, not mention.
यही हो त, सेम हो यो।
होइन होइन, त्यो अर्कै हो, यो अर्कै हो।
अनि यो चाहिँ
त्यो मिक्स हो, त्यो मिक्स हो।
अनि यो?
यो तरफ हेर्नु।
अब अरू त लाने होइन, धेरै महँगो छ सबै, यति मात्रै लाने। ल, महँगो न महँगो यति। अनि मेरो यो चाहिँ कति रहेछ? भाटभटेनी पनि पाउँछ क्या एकदम?
पाउँछ पाउँछ। बन्द गरिदिउँ। अब ऊ पर छ नि अब।
यति नै, यसभित्र पनि त्यस्तै छ। यो देख्दा मात्रै यो सबै मलाई यस्तो चक्लेटहरू मिठै लाग्दैन। ल अब यहाँ क्यास पैसा। म चाहिँ लास्टमा अब हिरोइन भएर हिँडिराखेको छु। यहाँ चाहिँ भोक लाग्यो अनि बर्गर अर्डर गरेँ। प्लेनमा पनि खान त पाइहाल्छ, तर यो पासपोर्टहरू चाहिँ आफै बोक्नु कहिले नछोड्नु। अहिले त्यहाँ तपाईँले माग्यो भने त बर्बाद हुन्छ है, कसैले चेकिङमा ट्याक्क माग्यो भने त बर्बाद हुन्छ। अब यसरी चाहिँ यहाँ यहाँनिर चाहिँ अब बिजी हुन्छ अनि मोबाइल प्लेनमा पुगेर फेरि भेट्नेछौँ। ल, भाइ पनि मेरो भ्लगमा आउँछ। यहाँ चाहिँ भाइ पनि जाँदै हुनुहुँदो रहेछ। मेरो सामान चाहिँ भाइले हालिदियो, त्यसले गर्दाखेरि खाली खाली भयो, नत्र मैले सामान फर्काउन पर्ने हुन्थ्यो। यसरी हामी जाँदैछौँ अभि।
7-8 किलो जति फर्काउनु पर्ने हुन्थ्यो।
हेलो, यो चाहिँ बोर्डिङ पास देखाउनु पर्ने। यस्तो भिड रहेछ आज त। हामी चाहिँ अब यसरी बोर्डिङ, कति नम्बर रहेछ?
Number 8 in the left side.
Number okay, यसरी हामी जाँदैछौँ। यो चाहिँ अगाडि अगाडि मैले चाहिँ गइन्छ र?
Just one minute. Go back.
Sorry.
Let him pass. It's okay.
Okay, ए हाल्दै हाल्दै। अब चाहिँ हामीले सिट पाइसक्यौँ। लगाएर हामी चाहिँ बसिसक्यौँ।
أضواء الطوارئ التي توجد علامات أيضا على امتداد
नगर भन्दैछ। मैले ऊपट्टि खिचेकै छैन, मपट्टि खिचिरहेको छु। उड्यो, उड्यो, उड्यो। सबजना कराएर किन करायो होला?
हल्का रमाइलो गरेको होला।
यसरी हामी चाहिँ अब उड्यौँ, सबैजना कराए। यहाँ त म पनि सातो गयो।
छोडियो।
उड्यो त अब के हो? अब उड्यो। अब हामी आकाशमाथि। मैले चाहिँ खाना उ गरेको भएर खाना पहिल्यै आइसक्यो मेरो। मैले चाहिँ खाना यो पहिल्यै बुक गराएको थिएँ। के छ हेरौँ है त। Special treat. Sprite, ice. यो चाहिँ टर्कीको हो, टर्कीको स्यान्डविच। मैले चाहिँ पहिल्यै बुकिङ गराएको थिएँ, त्यही भएर। म चाहिँ अब होइन, अघि नै बनाइसकेँ, अब यो खाँदैछु। अमेरिका, अमेरिका, टर्की हो, टर्की हो यो। अन्त टर्की हो क्या यो। बर्गर खान्छ?
अहिले त 8 लाख रुपियाँ।
अब गम गम खाने अनि सुत्ने। सुती सुती उहाँ पुग्ने अनि घाम झुल्किँदै गर्छ, त्यति बेला उठ्ने। त्यतिसम्मको लागि अब यो खान्छु अनि सुत्छु। See you in the morning. सुतेर पनि उठेर मस्त सुत्यो, थाहै पाएन मैले।
निन्द्रा पुगेन।
सुतेरै आइयो। अब सुती सुती गल्ल बिहान आएँ। बाहिरको घाम लाग्छ।
घाम लागेको तर तल।
वाह, क्या छ। मेरो चाहिँ गुड मर्निङ भयो। आज चाहिँ नेक्स्ट डे हो। नेपाल पनि आइपुग्यौँ। टलक्क घाम लागेको छ। भित्रै आँखामा घाम आयो। सबजना तयारीमा छ। म चाहिँ सुती सुती आयो।
चाहिँ सुतेको सुतेन? सुतेको होइन।
सुतिनँ नि, सुतेको एकछिन निन्द्रै नलागेको।
म चाहिँ यहाँ पुरा दुइटै सिट कभर गरेर मस्त सुतेर
तपाईँ त मजाले निदाउनु भयो नि। कुवेतमा त
सुतेर आएँ यहाँ ट्याक्क।
हेर्नु जाँदाखेरि मम्मी सुतिराख्नु भएको छ भन्नुभयो, अँ सुतिरहेको छ भने।
म चाहिँ निदाएर सुती सुती आएँ। अब चाहिँ अलमोस्ट आयो।
अनि कि त
यतिकै निदाएर उता उता ओछ्यानमा सुतेको जस्तो अहिले ट्याक्कै उठ्यो, थाहै भएन, न त कस्तो झ्याउ हुन्छ नि त।
ठाउँको त नाम थाहा छैन।
मेरो
हाम्रो नेपाल पनि कुवेतभन्दा कम छ। आयो। झारिसकेछ त नि बाटा। भुइँमा झारेको नि थाहा भयो।
निन्द्राले चाहिँ छोडेन क्या मलाई यहाँ। नेपाल आइपुग्यो। आज मलाई कस्तो बोल्नै
All passengers are requested to remain seated, please.
मन लागेन।
All passengers are requested to remain seated.
बस्नु अरे नखोल्न।
Ladies and gentlemen, welcome to Kathmandu. We have just landed Tribhuvan International Airport for the local time 6, including Delhi Airlines, and we look forward to welcome you on board soon.
मेरो नेपालको बस सबभन्दा पछि आयो भने छेउमा पर्छ अनि अगाडि ठ्याक्कै निस्किनु पाउँछ, मान्छेहरू हतार गरेर अगाडि आउँछ।
जस्ट टेक्निक चाहिँ दामी लाउनु भयो क्या।
अब नेपालमा आइसक्यो, ढोक्छु भनेको त बिर्सेछु है। नेपाल पनि आइपुगेँ। अब अहिले चाहिँ अलिकति एयरपोर्ट चेन्ज गरेछ क्या, अब चाहिँ एयरपोर्ट चाहिँ चेन्ज गरेछ। हामी चाहिँ अब ब्याग चेकिङमा छौँ। सामान चाहिँ यसरी आउँदैछ। खै, यो पनि हो, यो पनि हो। ए धन्यवाद।
यो लिनु, यता आउने,
आफै गुडिन्छ। ए
यो लिनु,
जय नेपाल।
यो छोड्नु, अहिले म लिएर आउँछु।
ल ल, पहिला एकछिन गर्नु अनि भइहाल्यो।
यतापट्टिको छोड्नु,
जय नेपाल भन्नुपर्छ। अब
त्यसलाई राख्नु, त्यो चाहिँ लिएर आउनु। भाइ भाइ छोडिदेऊ, एउटा मात्रै लिएर आऊ, गाह्रो हुन्छ अहिले, दुइटै बग्यो भने अहिले।
सुरु गरेर घर गयो। हामी त अब कुकुरको मासु खानुपर्छ नि, उहाँ त पाउँदैन।
मेरो पनि हस्बेन्डले खानुहुन्छ, म चाहिँ खाँदिनँ।
बिहा गर्छ
अहिले लिन पिकअप गर्न।
ए ल भयो सानो।
कुवेतमै बस्थ्यो नि, बसमा आएको।
अहिले चाहिँ यति धेरै ठुलो लिफ्ट बनाइएछ यहाँ। यहाँ अट्छ 10-15 जना सामानको साथ अट्ने भएछ है। खुसीको कुरा है। नेपालमा आउँदाखेरि अब यो अर्को लिफ्ट पनि युज गर्न यति धेरै मान्छे अट्ने बनाइदिएछ।
नेपालमा खुसीको कुरा यही सुन्न पाइयो।
पहिला त कस्तो धक्काला धुक्कुल गर्नु पर्थ्यो। सानो उहाँ गर्ने पनि हुन्छ। उहाँ कहाँ गएको? ऐ उहाँ उयो भाइकोबाट यहाँ गर्नु, उहाँ हो त्यहीँ गर्नु।
सामान।
अँ यहाँ फेरि नदेला कि। ल यहाँ चाहिँ हाम्रो सामान बढी भएर अब यहाँ भाइकोमा हालेछ, निकाल्न पर्ने भयो। अब बाहिर त हुँदैन, यहीँ झिकौँ। हेलो, म चाहिँ होइन नेपाल आइसकेँ। म चाहिँ अब हिजो थकित भएर इन्ड गर्नै बिर्सेछु भिडियो। अहिले चाहिँ अब इन्ड गरिरहेको छु मैले। हजुरहरूलाई यसो भन्दै सी you, bye bye, next भिडियोमा है त।